Lesson 2, are you busy? त्यसको टेक्स्ट 1 हामी पढ्न गइरहेको छौँ। लिन्ना चाइनिज क्यारेक्टरको नाम हो। लु यु फिङ यो पनि चाइनिज क्यारेक्टरको नाम भयो। नि हाउमा, how are you? नि भनेको तिमी, हाउ भनेको गुड, वेल, फाइन, ओके, मा भनेको क्वेसन पार्टिकल, यसले क्वेसनको लागि युज गर्छौँ हामीले। अनि त्यसपछि लु यु फिङले भन्छ व हन हाउ। व भनेको म, हन भनेको धेरै, हाउ भनेको गुड। म ठिक छु, I am fine. यसलाई चिनिया भाषामा व हन हाउ भनिन्छ। त्यसपछि नि पापा मामा हाउमा, तिम्रो बुवा आमालाई ठिक छ भनेर सोधेको। नि पापा मामा हाउमा। त्यसपछि लिनाले भन्छ थामन तौ हन हाउ। थामन भनेको उहाँहरू, तौ भनेको दुवै, हन हाउ भनेको भेरी गुड। उहाँहरू दुवैलाई सन्चो छ। थामन तौ हन हाउ। नि माङमा, के तिमी बिजी छौ? नि भनेको तिमी, माङ भनेको बिजी, मा भनेको क्वेसन गरेको। तिमी बिजी छौ? Are you busy? नि माङमा। व पु माङ, म बिजी छैन। पु भनेको चाहिँ नो, नेगेटिभ। यसले चाहिँ नो भन्छ। माङ भनेको बिजी, पु माङ भनेको बिजी छैन। व भनेको म, म बिजी छैन। व पु माङ। नि नान फङ्ग्यो न। फङ्ग्यो भनेको साथी, नान फङ्ग्यो भनेको बोयफ्रेन्ड। तिम्रो बोयफ्रेन्ड नि भनेर सोधेको। न भनेको चाहिँ नि हो नेपालीमा। नि भनेको तिमी, तिम्रो बोयफ्रेन्ड नि, नि नान फङ्ग्यो न। त्यसपछि लिनाले भन्छ था हन माङ। था भनेको ऊ, यो क्यारेक्टरले ऊ जनाउँछ। हन भनेको भेरी, माङ भनेको बिजी, ऊ बिजी छ। था हन माङ।